अस्ति राति 12:30 1 बजेतिर फेसबुक लाइभ आएर आफ्नो बुढाले कुट्यो, मार्दैछ, मलाई मार्छ आज भनेर रोएर फेसबुक लाइभ आउने महिलाको हिजो दुईटा बुढाबुढी बीच चाहिँ सम्झौता गरिदिनु भएछ अरू दाजुभाइहरू गएर। यो आजभोलि मलाई लाग्छ सामाजिक सञ्जाललाई चाहिँ मान्छेले एकदमै हल्का रूपमा चाहिँ प्रयोग गर्न थाले। अब ती बहिनीले अथवा कुनै पनि मान्छेहरूले, महिला होस् या पुरुष होस् होइन, एउटा सामान्य पारिवारिक समस्यालाई लिएर यसरी चाहिँ फेसबुकमा लाइभ नगर्नुपर्ने। अब यदि यो सामाजिक सञ्जालमा आउनु पर्ने त कति बेला हो भने जहाँ कुनै ठाउँबाट केही उपाय नलागेपछि होइन, कति जति गर्दा पनि केही उपाय नलागेपछि लास्टको विकल्प, मेरो समस्या चाहिँ यस्तो छ, मैले यति ठाउँ गएर यति कोसिस गरेर मैले न्याय पाएन अथवा मैले चाहे जस्तो मेरो घरबार चल्न सकेन, म यस्तो पीडामा छु, अब मैले के गर्ने भनेर यो अन्तिम विकल्पको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ सामाजिक सञ्जाल जस्तो लाग्छ मलाई होइन। तर आजभोलि सानातिना कुराहरूलाई लिएर, अब घरासी कुराहरूलाई लिएर सामाजिक सञ्जालमा जाने अनि आफ्नो बुढाबुढीको झगडा हुँदा अरू मान्छे आएर मिलाइदिनु पर्ने, त्यो कस्तो घरबार हो यार तिमीहरूको होइन। अब कति दिनसम्म चल्ला, कति दिनसम्म तपाईँहरू अरू मान्छेले मिलाएर तपाईँहरूको घरबार चल्ला, अचम्मको कुरा। अनि सामाजिक सञ्जाललाई प्रयोग गर्दै गर्दा, सामाजिक सञ्जालमा बोल्दै गर्दा मैले के बोलेँ, भोलिका दिनमा मैले अरू मान्छेहरूसँग भेट हुँदा त्यति बेला मैले कसरी मुख देखाउने भन्ने कुरा थोरै पनि त्यो चेतना हुँदैन रहेछ क्या। अस्ति यी फेसबुक लाइभमा आउने यी बहिनीले बोलेको धेरै त्यो शब्दहरू तपाईँहरूले सुन्नुभयो होला, अहिले व्यापक रूपमा चाहिँ भाइरल भएको छ त्यो। अब ती बहिनीले त्यो शब्दहरू बोलेको छ, आफ्नो बुढालाई त्यतिसम्म के अरे त्यतिसम्मको गाली गलोच गरेको छ होइन। अब त्यो घरबारै चल्दैन, यदि हुँदै हुँदैन भने त छोडिदिए भइहाल्यो नि। किन मर्नसम्म के अरे आफू के अरे भए यही हुन्छ, नभए जिन्दगी के अरे जिन्दगी नै रहन्न भन्ने कुरा त होइन नि त, बाँच्नुपर्छ होइन, विकल्पहरू धेरै हुन्छन्। कि त अब सामान्य सानातिना कुराहरूलाई लिएर दुनियाँलाई किन देखाउनु पर्यो? अब अरू मान्छेले आएर तपाईँहरूको घरबार के अरे मिलाइदिनु पर्ने, अनि तपाईँहरूले चाहिँ ल ठिक छ अब हामी मिल्यौँ भनेर भन्नुपर्ने। घरबार चलाउनको लागि पारिवारिक जोडी बन्नको लागि त मन मिल्नु पर्दैन र? तपाईँहरूको मनै मिल्दैन भने तपाईँहरूको अरू मान्छेले जबरजस्ती आएर तपाईँहरूलाई एक ठाउँमा ल त्यहाँ के भनेको छ भिडियोमा, ल अँगालो हाल नयाँ बेहुला बेहुली, तीनवटा छोरी रहेछ ती
रातको 2 बजी 3 बजी यो मुकुन सधैँ सधैँ उठेको यो टोचरा
त्यो जोडीको तीनवटा छोरी, तिनीहरूको त्यहाँ झगडा हुँदै गर्दा ती बच्चीहरूको त्यो अवस्था कस्तो थियो त्यो कुराहरू बुझ्नु पर्दैन। ल ठिक छ, एक त्यो केटा त जडिया रहेछ मानिदिउँ होइन, जडिया होला त्यो केटा। अब के अरे नसाको तालमा चाहिँ त्यसले थोरै हल्लागुल्ला पनि गरेको हुनसक्छ, नत्र त्यो हल्लागुल्ला गर्नुको कारण पनि केही हुनसक्छ। ती त्योभन्दा अगाडिका भिडियोहरू पनि भाइरल भइराखेका छन् ती महिलाको होइन।
मोबाइल फुटालो,
अब ती महिलाले त अलिकता ऊ गर्नुपर्ने, मैले यो यसको भन्दा पनि मैले मेरो छोरीहरू अब 12-1 बजे भनेको त मध्यराति हो, ती सानै 8-9 वर्षको ती फुच्चीहरू नानीहरू होइन, तिनीहरूको अवस्था के हुन्छ, मैले यसरी चाहिँ आक्रोशमा जाँदा मैले यसरी त्यो जडियासँग प्रतिकार गर्दा यत्रो रातिमा मेरो छोरीहरूको मनसाय चाहिँ के हुन सक्छ, यिनीहरूमाथि के यिनीहरूले के सोध्छन् भन्ने कुरा थोरै सोच्नुपर्ने थियो होइन।
मैले हान्नु हुँदैन, हानिकन मेरो मुख कति बनाएको छ, हान्ने म
तर अब जसको बुद्धि जति पुग्छ उसले त्यति नै गर्ने हो हुन त। जे भए पनि अरू साथीहरू गएर मिलापत्र गरिदिनु भएछ, ठिक छ। तपाईँहरूको आगामी दिन अब विगतको जस्तो नहोस्, यसरी फेसबुक लाइभ आएर एक अब आफ्नै मान्छेको बदनाम गर्ने अवस्था तपाईँहरू बीच नआओस् भन्ने म पनि शुभकामना दिन चाहन्छु।